जीटीआर भन्छ होइन, घरि त के अरे मलाई गृहमन्त्रीले फोन गरेर मलाई बस्नु भनेको छ भन्छ। गणतन्त्र हो नि, यहाँ त जनताले निर्णय गर्ने हो नि। जनताले निर्वाचनद्वारा के अरे निर्वाचित गरेर निर्णय गर्ने हो। पछिको दिनमा राज्यको मुख्यमन्त्री को बन्छ भनेर होइन र। गृहमन्त्रीले त त्यसरी त भनेको जस्तो त मलाई लाग्दैन। यद्यपि अब उहाँहरूको भन्ने तरिका, काम गर्ने तरिका अब पुरानै ढङ्ग, पुरानै शैलीको छ। अनि च्याप्टर क्लोज त अगाडि पनि भनेकै हुन्, आन्दोलनको कालमा पनि भनेकै हुन्। अब च्याप्टर क्लोज कसले भन्दैछन्, भाजपालाई फरक पर्दैन कसैले च्याप्टर क्लोज गर्छ भने। भाजपालाई किन फरक पर्छ र? पर्दैन नि। किन हामी त आफ्नो यो कार्यकर्ताले बनेको सङ्गठन हो नि। आज सञ्जीव लामा नहुँदा, साकाल देवान नहुँदा, डाक्टर नकुल छेत्री नहुँदा भाजपा चल्दैन भन्ने कुरा होइन नि त। यो त कार्यकर्ताले बनेको सङ्गठन हो। म जस्तो कार्यकर्ता त करोडौँ छ।
यहाँ त स्यालहरू पो रुक रक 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 गर्छ त, फेरि उनीहरूले के बुझेको छ त्यस्तो अवधि? 2029मा रहन्छ सरकार, 2031मा रहला सरकार, त्यसको जिम्मा लिन्छौ तिमीले? विशेष गरी है म यो मिडिया मार्फत पहाडको सचेत बुद्धिजीवी अनि अहिले गठबन्धन राजनीतिक दल है अनि अराजनीतिक सङ्गठनहरूलाई के कुरा अपिल गर्न चाहन्छु भनेदेखि यस्तो चुनाव है अहिले जुन डबल इन्जिन सरकार केन्द्र राज्यमा भएको छ है, र यो एउटा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ है दाजुको दुःख पीडा कष्ट सबै कुरो सहेर उहाँले आज यो 2026 ल्याइदिएको छ है। उहाँले 2009 देखि गठबन्धन गरेर 2026 जुन अहिले केन्द्र राज्य डबल इन्जिन सरकार बनाइदिएको छ है, र यसमा उहाँको धेरै ठुलोभन्दा ठुलो त्याग छ है। र यो कुरोहरू मान्नुहोस् नमान्नुहोस् है, तर उहाँको एकदमै त्याग छ यो कुरोहरू। र त्यसले गर्दाखेरि यो चुनाव पार्लियामेन्ट चुनाव फेरि 2031मा छ, ए सरी 2029मा छ है। अनि 2029मा केन्द्र सरकारमा बीजेपी रहन्छ रहँदैन त्यो हामीले भन्ने कुराहरू होइन है। र त्यसरी नै फेरि यही अहिले विधानसभा चुनाव 2031मा छ होइन, त्यति बेला त्यो 31मा फेरि बीजेपी नै रहन्छ रहँदैन त्यो हामीले भन्ने कुरा सक्दैन होइन। र त्यसले गर्दाखेरि कमसेकम अहिले 2026मा केन्द्रमा राज्यमा दुवैतर्फ दिने सरकार छ, दिन्छु भन्ने सरकार छ होइन, जसले अहिले डबल इन्जिन सरकार बनाउनुमा आफ्नो धेरै दुःख कष्ट झेलेर पनि उहाँले अध्यक्ष विमल दाजुले यो समय यो ब्रिज बनाइदिएको छ नि त सबैको लागि होइन। अनि यति बेला हुनसक्छ अध्यक्षलाई केन्द्र गृहमन्त्रीले धेरै कुराहरू पर्सनली बातचितहरू के केहरू पनि भएको होला होइन, कसैको सामुन्ने पनि भएको होला, तर उहाँले यो कुरो अब देखाउनु गर्नु चाहेन भनेदेखि अध्यक्षलाई यो कुरोहरू त थाहा छ नि त होइन। तर यति बेला सबैले अध्यक्षलाई कमसेकम स्याबासी दिने कुरो हो। यति बेला गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ विमल गुरुङलाई चाहिँ धन्यवाद दिनुपर्छ। यति बेला चाहिँ यो माहौल बनाइदिएको छ र उहाँलाई धन्यवाद दिएर उहाँलाई अगाडि ल्याएर के कुरोमा उहाँको बातचित भएको छ भने नि त्यो कुराहरूलाई अलिकति नर्मल्ली राखेर अहिले चाहिँ व्यवस्थाकै कुरा गर्नुपर्छ अध्यक्ष होइन। विमल दाजु भाइ तपाईँहरू के पर्छ होइन, साइनो अनुसारले उहाँलाई तपाईँले तयारी गरिदिएको यो समय, यो डबल इन्जिन यो यस्तो दिनहरू फेरि फेरि आउनु सक्छ नआउनु सक्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले मुद्दामाथि नै काम गर्नुपर्छ, तराई डुवर्सलाई लिएर गोर्खा जाति हितको निम्ति काम गर्नुपर्छ, एउटा संवैधानिक व्यवस्थापट्टि काम गर्नुपर्छ भनेर उहाँलाई यो कुरोहरू अपिल गरेर उहाँलाई अलिकति अगाडि लाएर काम गर्नुपर्ने होइन। यहाँ त स्यालहरू पो रुक रक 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 गर्छ त, फेरि उनीहरूले के बुझेको छ त्यस्तो अवधि? 2029मा रहन्छ सरकार, 2031मा रहला सरकार, त्यसको जिम्मा लिन्छौ तिमीले? जातिले कहिलेदेखि भोगेको यो कुराहरू? अनि त्यसले गर्दाखेरि अहिले कमसे कम कसैले दुःख कष्ट पीडा सहेर भए नि डबल इन्जिन सरकार केन्द्रमा नि राज्यमा दिने सरकार यो माहौल बनाइदिएको छ भन्दैन उहाँलाई स्याबासी दिएर हामीले काम गर्नुपर्ने होइन। र यही कुराहरू म सम्पूर्ण पहाडको गठबन्धन मित्रहरूलाई है, पहाडको बीजेपीलाई पनि है याद राख्नुहोस्, अनि अन्य ससङ्गठनहरू अनि अन्य गठबन्धनको मित्रहरू है, शुभचिन्तकहरूलाई अपिल गर्न चाहन्छु, यो समय फेरि फेरि आउनु सक्दैन है। 29 दिन अर्कै भएर जान सक्छ, 28बाट अर्कै भएर जान सक्छ है। त्यसले गर्दा यो 26 27 लाग्दा नलाग्दा नै एउटा जातिको लागि हामीहरूले केही निर्णय लिने समय हो है। र त्यसले गर्दाखेरि अध्यक्ष विमल गुरुङलाई पनि म अपिल गर्न चाहन्छु है, तपाईँलाई धेरै लालचनाहरू धेरैले औँलीहरू उयो गर्दैछ है, तपाईँ यति बेला धन्यवादी नै हुनुहुन्छ खासै भन्नु भनेदेखि चाहिँ म त एउटा पार्टीको समर्थक भएकोले पनि तपाईँलाई धन्यवादै भन्छु है तपाईँ, तर एउटा सम्पूर्ण दार्जिलिङ पहाडको हितको उयसले पनि म तपाईँलाई धन्यवादै भन्न चाहन्छु। तर यो मौकाको फाइदा चाहिँ यति बेला हामी सम्पूर्ण पहाडवासी, तराईवासीले लिनु सक्नुपर्ने हो है, बुद्धिजीवीहरूले, सचेत नागरिकहरूले लिनु सक्नुपर्ने हो र यसको लागि काम गरौँ भनेर म सबैलाई अपिल गर्न चाहन्छु। तराई डुवर्सको बुद्धिजीवीहरू, हाम्रो दार्जिलिङ पहाडको बुद्धिजीवीहरू, शिक्षितहरूलाई है, सङ्गठनहरूलाई, गठबन्धन राजनीतिक दलहरू सबैलाई अपिल गर्न चाहन्छु। यो समय फेरि फेरि आउँदैन र अब जातिको लागि तपाईँ हामी एक भएर काम गरौँ भन्ने म सबैलाई अपिल गर्न चाहन्छु र यो मेसेज म सबैलाई अपिल गर्न चाहन्छु है। र यो कुराहरू सबैसम्म, शिक्षित बुद्धिजीवीहरूसम्म तपाईँ सबैले पुर्याइदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हुन्छ, हवस्, धन्यवाद। जय गोर्खा।